हेलो एभ्रिवन, क्लासिफिकेसन अफ एलिमेन्ट्सको यो फिफ्थ भिडियोमा तपाईको स्वागत छ। आज हामी क्यारेक्टरिस्टिक्स अफ पिरियड र ग्रुपको बारेमा पढ्नेछौँ। क्यारेक्टरिस्टिक्स भनेको प्रोपर्टिज, यो सबै एलिमेन्टहरू छन् त यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टिज होला। त्यो डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टिज जुन छ त्यो ग्रुपमा र पिरियडमा कसरी फरक फरक हुन्छ त्यसैको बारेमा आजको भिडियो हुन गइरहेको छ। सबभन्दा पहिला त बेसिक कन्फ्युजन सबैलाई यही आएको होला कि यो पेरियोडिक टेबल त जस्तो हेरिरहेको छैन मलाई। साँच्चीकै हो, हेरिरहेको छैन, किनभने मैले यहाँ नि यो बिचको जुन डी ब्लक थियो त्यो निकालिसकेको छु अनि तलको जुन एफ ब्लक थियो त्यसलाई पनि निकालिसकेको छु। किन? तपाईँले राम्रोसँग बुझाउनका लागि। यदि डी ब्लक एफ ब्लक भएको भए नि त्यसलाई बुझाउन नि अलिकति गाह्रो हुन्थ्यो, त्यसैले त्यो निकालिसकेको छु। अनि तपाईँको क्लासका लागि यही इनफ छ, डी ब्लक र एफ ब्लक तपाईँले पढ्नु छैन त त्यसैले त्यसलाई मैले निकालि नै सकेको छु। मात्र तपाईँले यस र पी ब्लक नै पढ्नु छ। त सबभन्दा पहिला बेसिकबाट नै सुरु गरौँ, ग्रुपबाट। ग्रुप भनेको पेरियोडिक टेबलको भर्टिकल अरेन्जमेन्ट हो। जुन भर्टिकल अरेन्ज छ, यो एउटा ग्रुप, यो अर्को ग्रुप, यो तेस्रो, यो चौथो, यो पाँचौँ, छैटौँ, सातौँ, आठौँ, भनेको यो जुन ग्रुप छ त्यो भर्टिकल अरेन्जमेन्ट अफ एलिमेन्ट्स जुन छ त्यो हो ग्रुप। जस्तै यो आइए हो वा 1 भनौँ, यो 2A, 2, यो 3A, यो 13 नम्बर, यो 4A, यो 5A, यो 6A, यो 7A, यो 8A, 8A वा 0 भन्नुहोस्। यसलाई नम्बरमा लेख्ने त यो 1 ग्रुप, ग्रुप आइए वा ग्रुप 1, ग्रुप 2A वा ग्रुप 2, यो ग्रुप 13, ग्रुप 14, ग्रुप 15, ग्रुप 16, ग्रुप 17, ग्रुप 18। एउटा आइप्याक सिस्टमको हिसाबले छ अनि एउटा पुरानो सिस्टमको हिसाबले। त यस्तो भर्टिकली अरेन्ज्ड एलिमेन्ट्सहरूलाई हामी ग्रुप भन्छौँ। अब यो ग्रुपमा एउटा खास कुरा के हुन्छ नि, यो जति पनि ग्रुप छ त्यसमा मैले योभन्दा पहिलाको भिडियोमा पनि बारम्बार त्यो खास कुराको बारेमा भनेको छु कि यसमा नि लास्टको इलेक्ट्रोन सेम हुन्छ। भनेको मतलब जस्तै ग्रुप आइएलाई के भनेको थिएँ कि यसको सबैको लास्टमा एस वान हुन्छ, भनेको लास्ट सबसेल यस र त्यो लास्ट सबसेलमा मात्र एउटा इलेक्ट्रोन हुन्छ। फेरि यसको लास्ट सबसेलमा एस टू हुन्छ, यसमा दुईटा इलेक्ट्रोन अट्न सक्छ, त्यसैले त्यसको लागि दुईटा ग्रुप बनेको छ। फेरि यो पी ब्लक, पी ब्लकमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ? तीनवटा अर्बाइटल हुन्छ, तीनवटा अर्बाइटल हुन्छ भनेको छवटा इलेक्ट्रोन अट्न सक्छ। त छवटा इलेक्ट्रोन अट्न सक्छ, त्यसैले यसको लागि छवटा ग्रुप, 1 2 3 4 5 6। अनि यो पी वान हो, यो पी टू हो, यो पी थ्री हो, यो पी फोर हो, यो पी फाइभ हो, यो पी सिक्स हो। भनेको मतलब यसको लास्टमा सबैमा मात्र वानवटा इलेक्ट्रोन यस सबसेलमा, यसको लास्टमा सबैमा दुईवटा इलेक्ट्रोन यस सबसेलमा, यसको लास्टमा फेरि पीमा एउटा मात्र इलेक्ट्रोन, यसको लास्टमा पीमा दुईवटा इलेक्ट्रोन, यसको लास्टमा यो सबै एलिमेन्टको लास्टमा पीमा तिनवटा इलेक्ट्रोन, यो सबै एलिमेन्टको लास्टमा पीमा चारवटा इलेक्ट्रोन, यो सबैको एलिमेन्टको लास्टमा पीमा पाँचवटा इलेक्ट्रोन र यो सबै एलिमेन्टको लास्टमा पीमा छवटा इलेक्ट्रोन। बुझ्नु भइरहेछ नि यो कसरी अरेन्ज छ? भनेको ग्रुपमा नि जुन लास्ट इलेक्ट्रोन हुन्छ वा भन्नुहोस् outermost electron same हुन्छ। ओके, यो भर्टिकली आउटर मोस्ट इलेक्ट्रोन सबैमा सेम हुन्छ। मानिलिनु यो यसरी मैले बनाएँ यो हाइड्रोजनको, ठिक छ, त्यसपछि लिथियमको बनाएँ, त्यसपछि सोडियमको बनाएँ। त हाइड्रोजनको लास्टमा यसरी एउटा इलेक्ट्रोन हुन्छ, एउटा सेल र एउटा इलेक्ट्रोन। लिथियमको पनि लास्टमा एउटा इलेक्ट्रोन हुन्छ, सोडियमको पनि लास्टमा एउटा इलेक्ट्रोन हुन्छ, तिनटैमा। त्यस्तै यसको पनि हुन्छ, यसको लास्टमा दुईटा दुईटा इलेक्ट्रोन हुन्छ, यसको लास्टमा तिनवटा तिनवटा, यसको चारवटा चारवटा, पाँचवटा पाँचवटा, छवटा छवटा, सातवटा सातवटा, आठवटा आठवटा। बुझ्नु भएछ नि यो कसरी भएछ कि लास्टको जुन आउटर मोस्ट इलेक्ट्रोन छ त्यो सबैमा सेम हुन्छ। यो भइहाल्यो तपाईँको ग्रुप। दोस्रो कुरा पिरियड। पिरियड भनेको पेरियोडिक टेबलको होरिजेन्टल अरेन्जमेन्ट हो। एलिमेन्टको पेरियोडिक टेबलमा एलिमेन्टको होरिजेन्टल अरेन्जमेन्ट जुन छ त्यो हो पिरियड। अब यसमा खास कुरा के छ नि, यसमा सेलको नम्बर बराबर हुन्छ।
जस्तै यहाँ हेर्नुहोस्, यो ग्रुप त सेम हो, hydrogen, lithium, sodium, hydrogen, lithium, sodium group आइएको हो भनेको सबैको ग्रुप सेम छ। तर पनि हेर्नुहोस्, यसमा एउटा सेल, यसमा दुईटा सेल, यसमा तिनवटा सेल छ भनेको नम्बर अफ सेल अलग अलग भइरहेछ। पिरियडमा के हुन्छ भनेको यो होरिजेन्टलमा नम्बर अफ सेल सेम हुन्छ, सेम हुन्छ। भन्नुको मतलब यसमा जति नम्बर अफ सेल छ, हाइड्रोजनमा कतिवटा नम्बर सेल छ, 1 छ, त हिलियम पनि एउटै हुन्छ अनि हुन्छ पनि। बाहिर दुईवटा इलेक्ट्रोन हुन्छ, ठिक छ, तर सेल त एउटै हुन्छ दुवैमा। फेरि लिथियममा आउनुहोस्, लिथियममा यहाँ दुईवटा सेल बनाएको छु, ठिक छ। बेरिलियम पनि दुईटै सेल हुन्छ, बोरोनमा पनि दुईटै सेल, कार्बन पनि दुईटै सेल, नाइट्रोजन पनि दुईटै सेल, अक्सिजन पनि दुईटै सेल, फ्लोरिन पनि दुईटै सेल, नियोन पनि दुईटै सेल। इलेक्ट्रोनको नम्बर डिफ्रेन्ट हुन सक्छ, सेल सेम रहन्छ। फेरि यसमा पनि सेल सेम, त्यसैले त यसमा एउटा मात्र सेल हुन्छ, त्यसैले यसलाई पिरियड 1 भन्छौँ। यसमा दुईवटा सेल हुन्छ, त्यसैले पिरियड 2 भन्छौँ। यसमा तिनवटा सेल हुन्छ, त्यसैले पिरियड 3 भन्छौँ। यसमा चारवटा सेल हुन्छ त पिरियड 4 भन्छौँ। यसमा पाँचवटा सेल हुन्छ त पिरियड 5 भन्छौँ। यसमा छवटा सेल हुन्छ त पिरियड 6 भन्छौँ। तल पिरियड 7 पनि छ जसमा 7वटा सेल हुन्छ। बुझ्नुभयो? यही आजको भिडियोको मेन कन्सेप्ट हुन गइरहेको छ, ठिक छ नि। यो तपाईँ राम्रोसँग बुझ्नुभएछ त जति पनि प्रोपर्टिज म पढाउँछु आरामले तपाईँले क्लियर हुन्छ। ओके, त सुरु गरौँ सबभन्दा पहिला सबभन्दा बेसिक प्रोपर्टिजबाट। भ्यालेन्सी नाम सुन्नुभएको छ यसलाई? सुन्नुभएको छैन त म सम्झाइदिइरहेछु। यो कुनै एटमको न्युक्लियस हो। न्युक्लियसको वरिपरि यसरी अर्बिट हुन्छ वा सेल हुन्छ। अर्बिटमा यसरी इलेक्ट्रोन हुन्छ, हो कि होइन? म एउटा अझ अर्बिट बनाइरहेछु, एउटा अझ अर्बिट बनाउनुहोस्। यसरी अर्बिट भइगयो, यो दुईवटा यसमा अर्बिट छ। अर्बिटको यसरी लास्टमा भित्र पनि इलेक्ट्रोन हुन्छ, लास्टमा पनि इलेक्ट्रोन हुन्छ। त्यो जुन बाहिरको सबभन्दा बाहिरको आउटर मोस्ट जुन सेल छ त्यसलाई हामी भ्यालेन्स सेल भन्छौँ। डेफिनेसन लेख्न सक्नुहुन्छ, the outermost shell of an atom is valence shell. त्यस्तै यही भ्यालेन्स सेलमा भनेको आउटर मोस्ट सेलमा जुन इलेक्ट्रोन रहेको छ त्यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ, ठिक छ। The electron found in valence shells are called valence electron, simple definition, ठिक छ। यो क्लियर भयो। अब तपाईले भ्यालेन्सी बुझाउने हो भने यसको हिसाबले भ्यालेन्सी भनेको त्यही भ्यालेन्स इलेक्ट्रोन जुन छ त्यो अरू एटममा कसरी ट्रान्सफर हुन्छ वा यो जुन भ्यालेन्स इलेक्ट्रोन छ कसरी लुज हुन्छ वा त्यही भ्यालेन्स इलेक्ट्रोन कसरी बढ्न सक्छ भनेको गेन हुन्छ वा त्यही भ्यालेन्स इलेक्ट्रोन कसरी सेयर हुन सक्छ, त्यसैले हामी भ्यालेन्सी भन्छौँ। सिम्पलमा भन्ने हो भने combining capacity of an atom, यही हो भ्यालेन्सी। अब कम्बाइनिङ क्यापेसिटी के हो? कम्बाइनिङ क्यापेसिटी भनेको त्यही कि कतिवटा इलेक्ट्रोन सेयर गरिरहेछ वा भन्नुहोस् कतिवटा इलेक्ट्रोन गेन गरिरहेछ, आफैमा ल्याइरहेछ, कतिवटा इलेक्ट्रोन लुज गरिरहेछ, आफ्नो कतिवटा इलेक्ट्रोन लुज गरिरहेछ, त्यस्तै कतिवटा इलेक्ट्रोन सेयर गरिरहेछ, कतिवटा इलेक्ट्रोन सेयर गरिरहेछ, त्यसैलाई हामी कम्बाइनिङ क्यापेसिटी भन्छौँ अनि त्यसैलाई भ्यालेन्सी भन्छौँ। ठिक छ, क्लियर भयो तपाईँको भ्यालेन्सी के हो? यो प्रोपर्टिज बुझ्नुहोस् पहिला राम्रोसँग। अब यो इलेक्ट्रोन गेन भनेको यो इलेक्ट्रोन, यो भित्रको इलेक्ट्रोन गेन लुज सेयर हुँदैन, यो बाहिरको इलेक्ट्रोन सबभन्दा आउटर मोस्टको इलेक्ट्रोन गेन लुज र सेयर हुन्छ भनेको भ्यालेन्स इलेक्ट्रोन। भ्यालेन्स र गेन लुज वा सेयरलाई नै भन्छौँ हामी भ्यालेन्सी। ओके, यो प्रोपर्टिज बुझिहाल्नुभयो। अब यो जुन प्रोपर्टी छ त्यो ग्रुप र पिरियडमा कसरी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ त्यसको बारेमा क्लियर बुझौँ, ठिक छ। यो भयो नि। यो पहिले यसमा एउटा अझ कन्सेप्ट कि यो जुन छ न्युक्लियस, मान्नु यसको लास्टमा यसरी 1 2 3 4 5 6 वटा इलेक्ट्रोन छ।
यसलाई अक्टेट पुरा गर्न छवटा लास्टमा इलेक्ट्रोन छ भनेको भ्यालेन्स इलेक्ट्रोन छवटा छ। यसलाई आफ्नो अक्टेट पुरा गर्न कतिवटा इलेक्ट्रोन चाहियो? दुईवटा, 6 2 8। त्यसैले यो के गर्छ? दुईवटा इलेक्ट्रोन गेन गर्छ। गेन यो के भइहाल्यो? भ्यालेन्स इलेक्ट्रोन गेनलाई के भन्छौँ हामी? कम्बाइनिङ क्यापेसिटी भनेको भ्यालेन्सी। दुईवटा यसले इलेक्ट्रोन गेन गर्यो भने यसको दुईवटा भ्यालेन्सी छ भनेको दुई भ्यालेन्सी भयो यसको। त्यस्तै मानिलिनु यो एउटा अझ टाइम छ, यसको लास्टमा यसरी दुईवटा इलेक्ट्रोन छ। अब यसले के गर्छ? यसको यसभन्दा पछाडिमा नि यसरी 1 2 3 4 5 6 7 8वटा छ, ठिक छ। भनेको यसले मात्रै यो दुईवटा इलेक्ट्रोन यदि लुज गर्यो भने नि यसको अक्टेट पुरा हुन्छ। त्यसैले यो के गर्छ? दुईवटा इलेक्ट्रोन लुज गर्छ। त यसको पनि भ्यालेन्सी 2 छ भनेको लास्टमा 6 हुन्छ वा 2 हुन्छ इलेक्ट्रोन, त्यसको भ्यालेन्सी दुवैको 2 नै छ। अन्त मैले यसमा भन्न यो चाहेको हो कि भ्यालेन्स भनेको कतिवटा गेन वा लुज गर्छ। भ्यालेन्सी प्लस माइनस हुँदैन। यदि दुईवटा गेन गर्यो त त्यसको भ्यालेन्सी 2, यदि दुईवटा लुज गर्यो, दुईवटा गेन गर्यो त त्यसको भ्यालेन्सी 2, दुईवटा लुज गर्यो त्यसको पनि भ्यालेन्सी 2। ओके, यदि मानिलिनु यो 1 हुन्थ्यो, यसको भ्यालेन्सी यो एउटा लुज गर्थ्यो त्यसको भ्यालेन्सी 1। यो मानिलिनुहोस् यसरी 5वटा हुन्थ्यो त्यसको भ्यालेन्सी 5, 3वटा यसलाई गेन गर्नु थियो त 3 भ्यालेन्सी यसको भइहाल्यो, ठिक छ नि। यसको यसरी सिम्पल टेक्निक भन्छ कि 1 2 3 4, 1 2 3, यदि लास्ट 1 2 3 4 यदि लास्टमा इलेक्ट्रोन हुन्छ त्यसको भ्यालेन्सी त्यसैको हिसाब हुन्छ भनेको 1 2 3 4 नै हुन्छ। लास्टमा एउटा इलेक्ट्रोन छ त एउटा लुज गर्छ त एक भ्यालेन्सी, लास्टमा दुईवटा इलेक्ट्रोन छ त दुईवटा लुज गर्छ दुई भ्यालेन्सी, लास्टमा तिनवटा इलेक्ट्रोन छ तिनवटा लुज गर्छ 3 भ्यालेन्सी, लास्टमा चारवटा इलेक्ट्रोन छ लुज गर्दैन, अब सेयर गर्छ, किनभने 4 दुवैको बिचमा छ। जुन यदि चारवटा सेयर गर्छ त सेयर गर्नु पनि पहिले सेयर गर्नु पनि भ्यालेन्सी हो, त यो पनि 4 भ्यालेन्सी। तर मानिलिनुहोस् 5 भइहाल्यो, 6 भइहाल्यो, 7 भइहाल्यो, लास्टमा र 8वटा भइहाल्यो। तब यसको भ्यालेन्सी हेर्नुहोस् 5वटा भइहाल्यो, यो 1 2 3 4 5। अब के, अब यसले इलेक्ट्रोन दिनको लागि नि धेरै पावर चाहियो के, यिनीहरू यो 5वटा इलेक्ट्रोन छँदैछ त 5वटा इलेक्ट्रोन दिनुभन्दा 3वटा इलेक्ट्रोन लिनु बढी सजिलो छ। त यसरी 3वटा इलेक्ट्रोन यिनीहरू लिन्छ त यसको भ्यालेन्सी 3 भइहाल्यो 5वालाको, 6वटाको भ्यालेन्सी 6वाला भ्यालेन्सी कति भइहाल्यो माने 6 भइहाल्यो। यसको भ्यालेन्सी अब दुईवटा छवटा दिनुभन्दा राम्रो दुईवटा लिनु हो, त्यसैले यसको 2 भ्यालेन्सी। त्यसपछि मानिलिनु 7 भइहाल्यो त 7वटा दिनुभन्दा एउटा लिनु राम्रो हो, त्यसको भ्यालेन्सी 1। मानिलिनु 8वटा भइहाल्यो तब यसको अक्टेट पुराना भइहाल्यो भनेको यसले कम्बाइन नै गर्दैन, त कम्बाइन गर्दैन भनेको कम्बाइनिङ क्यापेसिटी नै छैन भनेको भ्यालेन्सी 0। भनेको यो 8देखि माइनस छ, 8 माइनस 5 3, 8 माइनस 6 2, 8 माइनस 7 1, 8 माइनस 8 0। ठिक छ, यो बुझ्नुभयो भ्यालेन्सी। अब यो बुझिसक्नुभयो भने अब तपाईँलाई ग्रुप र पिरियडमा कसरी यो प्रोपर्टिज डिफ्रेन्ट हुन्छ सम्झिन्छ। सबभन्दा पहिला ग्रुपको कुरा गरौँ। ग्रुपको मैले खास कुरा के भनेको थिएँ कि यसमा आउटर मोस्ट इलेक्ट्रोन जुन छ सेम हुन्छ। सेम आउटर मोस्ट इलेक्ट्रोनलाई फेरि के नामले बुझ्थ्यौ? Valence electron. भने ग्रुपमा सेम भ्यालेन्स इलेक्ट्रोन हुन्छ। यो सबैमा सेम भ्यालेन्स इलेक्ट्रोन छ भनेको आउटर मोस्ट इलेक्ट्रोन सेम छ। र जब आउटर मोस्ट इलेक्ट्रोन सेम छ भनेको भ्यालेन्स इलेक्ट्रोन जब सेम छ त अफकोर्स भ्यालेन्सी पनि सेम नै हुन्छ। भ्यालेन्स इलेक्ट्रोनले नै भ्यालेन्सी भनेको छ, same valence electron same valency. यदि यसको लास्टमा एउटा छ भनेको मानिलिनुहोस् यसरी, जस्तै यसको लेखिरहेछु त हाइड्रोजनको भ्यालेन्सी इक्वल टु लिथियमको भ्यालेन्सी इक्वल टु सोडियमको भ्यालेन्सी इक्वल टु पोटासियमको भ्यालेन्सी इक्वल टु रुबिडियमको भ्यालेन्सी इक्वल टु सिजियमको भ्यालेन्सी, अनि यो सबैको भ्यालेन्सी कति छ? 1, किनभने यसको लास्टमा 1 इलेक्ट्रोन छ। त्यस्तै यसको पनि सबैको सेम भ्यालेन्सी छ 2, यसको पनि सबैको सेम भ्यालेन्सी छ 3, यसको पनि सबैको सेम भ्यालेन्सी छ 4, यसको पनि सबैको सेम भ्यालेन्सी छ 5। 9, पाँचवटा यसको लास्टमा इलेक्ट्रोन छ त पाँचवटा दिनुभन्दा तिनवटा लिनु राम्रो हो, त्यसैले यसको भ्यालेन्सी 3 भइहाल्छ, फेरि 4 भइहाल्छ, I mean 3 भइहाल्छ, कहाँ गयो यसको 3 भइहाल्छ भ्यालेन्सी, यसको 2 भइहाल्छ, यसको लास्टमा छवटा इलेक्ट्रोन छ, 2 भ्यालेन्सी, यसको लास्टमा सातवटा इलेक्ट्रोन छ, 1 भ्यालेन्सी, र यसको लास्टमा आठवटा भ्यालेन्सी छ, 0। भनेको यहाँ 3, यो म मेटाइदिएछु, यसको भ्यालेन्सी 1, त्यसपछि यो 2 भयो, यसपछि यो 3 भयो, यसपछि यो 4 भयो, त्यसपछि फेरि 4 3 2 1 0 भयो, ठिक छ नि। यहाँ एउटा लास्टमा इलेक्ट्रोन, दुईवटा लास्टमा इलेक्ट्रोन, तिनवटा लास्टमा इलेक्ट्रोन, चारवटा लास्टमा इलेक्ट्रोन, त 1 2 3 4 भ्यालेन्सी भयो। त्यसपछि यहाँ पाँचवटा लास्टमा इलेक्ट्रोन भयो, त पाँचवटा दिनुभन्दा राम्रो तिनवटा लिइदिनु हो, त्यसैले यसको भ्यालेन्सी 3, यसको 2, यसको 1 र यसको 0, ठिक छ। त्यसरी ग्रुपमा सेम भ्यालेन्सी इलेक्ट्रोन हुन्छ त सेम भ्यालेन्सी हुन्छ। अब पिरियडमा हेर्नुहोस्, पिरियड भनेको यो। अब यहाँ हेर्नुहोस् पिरियडमा के भइरहेछ। पिरियडमा यसको यो जुन छ यसमा एउटा इलेक्ट्रोन छ, यसमा दुईवटा भइहाल्यो, यसको लास्टमा एउटा इलेक्ट्रोन छ, यसको लास्टमा दुईवटा, यसको लास्टमा तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, फेरि यसको पनि 1 2 3 4 5 6 7 8। भनेको पिरियडमा पहिला एउटा इलेक्ट्रोन छ, त्यसै यसको भ्यालेन्सी 1, त्यसपछि दोस्रोमा दुईवटा इलेक्ट्रोन छ, दोस्रोमा भ्यालेन्सी 2, तेस्रोमा तिनवटा लास्टमा इलेक्ट्रोन छ त 3, चौथोमा चारवटा भ्यालेन्सी इलेक्ट्रोन छ त 4, पाँचौँमा भनेको यो ग्रुप 15मा पाँचवटा लास्टमा इलेक्ट्रोन छ त भ्यालेन्सी 8 माइनस 5 इक्वल टु 3, छैठौँमा छवटा लास्टमा इलेक्ट्रोन छ त 8 माइनस 6 इक्वल टु 2, त्यस्तै यसको सेभेन्थमा सेभेनवटा इलेक्ट्रोन लास्टमा छ त 8 माइनस 7 इक्वल टु 1, र यसको लास्टमा यसले रिएक्सन नै गर्दैन त यसको 0, वा भन्नुहोस् 8 माइनस 8 इक्वल टु 0। त यो भइगयो पिरियडको भ्यालेन्सीको ट्रेन्ड, ठिक छ। यो ग्रुप र यो पिरियडको प्रोपर्टिज। सबभन्दा बढी रियाक्टिभ यसमा सोध्ने हो भने तपाईँलाई के लाग्छ कुन सबभन्दा बढी रियाक्टिभ हो? जुन 1 1 छ नि त्यो सबभन्दा बढी रियाक्टिभ हुन्छ, किनभने एउटा इलेक्ट्रोन लिनु वा दिनु नि धेरै सजिलो हुन्छ, त्यसैले यिनीहरू सबभन्दा बढी रियाक्टिभ हुन्छ। भनेको यसको यो ग्रुपको एलिमेन्ट र यो ग्रुपको एलिमेन्ट भनेको यो ग्रुपको एलिमेन्टले अल्काली मेटल्स र यो हेलोजन मेटल्स धेरै रियाक्टिभ हुन्छ। यिनीहरूले एक ठाउँमा राखिदिनु भयो धेरै राम्रोसँग रियाक्टिभ गर्छ, किनभने यिनीहरूले इलेक्ट्रोन दिन्छ र यिनीहरूले लिन्छ, त्यसैले खतरनाक तरिकाले रियाक्सन गर्छ यिनीहरू दुवैले। ओके, सो भ्यालेन्सी प्रोपर्टिज भयो। अब सेकेन्ड प्रोपर्टिज हो एटोमिक साइज। ओके, यो पनि मेटाइदिइरहेछु। एटोमिक साइज हामीलाई थाहा छ, एटममा यसरी न्युक्लियस हुन्छ, न्युक्लियसको वरिपरि यसरी अर्बिट हुन्छ। अब यो जुन एटमको न्युक्लियस छ त्यो न्युक्लियसदेखि लिएर यो बाहिरको अर्बिटसम्म भनेको आउटर मोस्ट अर्बिटसम्म, आउटर मोस्ट अर्बिट वा भन्नुहोस् आउटर मोस्ट सेलसम्मको डिस्टेन्सलाई नि एटोमिक रेडियस भन्छौँ हामी। त्यही एउटा सर्कलको रेडियस जस्तो एउटा सर्कल हुन्छ, यो सर्कलको सेन्टरदेखि लिएर यहाँसम्म के भन्छ सर्कलको रेडियस, सेम त्यस्तै छ एटमको बिचदेखि लिएर भनेको एटमको न्युक्लियसदेखि लिएर एटमको सेन्टर भनेको एटमको न्युक्लियसदेखि लिएर एटमको लास्ट आउटर मोस्ट सेलसम्मको डिस्टेन्सलाई एटोमिक रेडियस भन्छौँ। सिम्पल कुरा। त्यही एटोमिक रेडियसलाई एटोमिक साइज भन्छौँ। मलाई थाहा छ धेरैजनालाई कन्फ्युज भएको होला, एटोमिक साइज र एटोमिक रेडियस सेम हो। हेर्नुहोस्, यो साइज सुनेर नि धेरैजना लागिहाल्छ म भल्युमको कुरा गर्ने, भल्युमको कुरा गरेको छु भनेको यसको साइज भनेको यो पुराको पुरा हो, तर होइन। एटोमिक साइज भन्नुको मतलब रेडियस हो, यसको भित्र जुन गोलो छ यसरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो भनेको रेडियस नै हो एटोमिक साइज। यसमा कन्फ्युज नहुनु होला, एटोमिक साइज भन्ने हो भने त्यसको भल्युम नभन्नु होला, त्यो रेडियस नै हो। सिम्पलमा रेडियस जुन एटमको रेडियस हुन्छ त्यही हो एटोमिक साइज। हामी त्यस्तै एटमको साइज नाप्छौँ। अब यसमा केही खासै छैन, यसको डेफिनेसन यस्तै लेख्न सक्नुहुन्छ कि the distance from nucleus to the outermost आउटर मोस्ट सेललाई भ्यालेन्स सेल पनि भन्छौँ। Outermost shell of an atom is called atomic size. Clear definition? Definition बुझिहाल्नु भयो। त्यसको प्रोपर्टिजमा बुझ्यौ, यो जुन एटोमिक साइजको प्रोपर्टी छ त्यो कसरी डिफ्रेन्ट हुन्छ ग्रुपमा। ओके, ग्रुपकोमा ध्यान दिनुहोस्, यो 1 2 3 4 यो सबै ग्रुप हो। ग्रुपमा हेर्नुहोस्, यो ग्रुपको पहिला हेरिरहेछौँ हामी। यो ग्रुपमा हेर्नुहोस्, पहिलोमा कतिवटा सेल हुन्छ? यहाँ फर्स्ट पिरियड छ भनेको यसमा एउटा सेल हुन्छ। पहिलो ग्रुपमा 1 सेल, दोस्रो ग्रुपमा 2 सेल, सरी मात्र ग्रुप कुरा म यहाँ पिरियडको कुरा गर्न सुरु गरिरहेको छु। यो ग्रुपमा हेर्नुहोस्, यही मात्र ग्रुपमा, ठिक छ, यो ग्रुपमा हेर्नुहोस्, सबैको सबै ग्रुपमा के हुन्छ? पहिलो ग्रुपको पहिलो एलिमेन्टमा एउटा सेल छ, ग्रुपको पहिलो दोस्रो एलिमेन्टमा दुईटा सेल छ, ग्रुपको तेस्रो एलिमेन्टमा 3 सेल छ, ग्रुपको चौथो एलिमेन्टमा 4 सेल छ। भनेको ग्रुपमा यसरी पहिलामा एउटा सेल थियो, दोस्रोमा दुईवटा सेल आयो, तेस्रोमा तीनवटा सेल आयो, चौथोमा यसरी 1 2 3 4वटा सेल आयो, पाँचौँमा 1 2 3 4 5वटा सेल आयो। त्यसरी सेल बढ्दै गइरहेको छ। भनेको ग्रुपमा तपाईँ जति तल जानुभयो त्यति नै मोर सेल हुन्छ, जति ग्रुपमा तल पुग्नुभयो त्यति मोर सेल, र मोर सेल भनेको मोर एटोमिक साइज भयो भएन? जति बढी सेल त्यति नै बढी एटोमिक रेडियस हुन्छ, भनेको त्यति नै बढी एटोमिक साइज हुन्छ। त ग्रुपमा जुन छ त्यो atomic size increases down the group, ठिक छ। यसलाई लेख्न चाहिँ atomic size increases down the group. जति तल पुग्नुभयो ग्रुपको त्यति नै एटोमिक साइज इन्क्रिज हुँदै जान्छ। जस्तै यहाँ यो मानिलिनुहोस् म यो सेकेन्डको लेखिरहेछु, त सेकेन्डमा सबभन्दा सेकेन्ड ग्रुपमा सबभन्दा ठुलो एटोमिक साइज बेरिलियमको हुन्छ, त्यसपछि त्योभन्दा सबैभन्दा सानो एटोमिक साइज बेरिलियमको हुन्छ, त्यसपछि त्यसभन्दा ठुलो म्याग्नेसियम, किनभने एउटा अझ सेल एक्स्ट्रा एड भयो, त्यसपछि क्याल्सियम हुन्छ, ठिक छ, त्यसपछि स्ट्रोन्टियम हुन्छ, त्यसपछि ब्यारियम हुन्छ। ब्यारियम यो ग्रुपको सबैभन्दा ठुलो साइजको के भइहाल्यो, ठुलो साइजको एटोमिक साइज भइहाल्यो बेरियमको, ठिक छ नि। यो म उल्टै डाइरेक्सनमा बनाइदिएँ। बेरिलियम सबैभन्दा सानो, त्यसपछि म्याग्नेसियम ठुलो, त्यसपछि क्याल्सियम ठुलो, त्यसपछि स्ट्रोन्टियम ठुलो र त्यसपछि फाइनली सबैभन्दा ठुलो ब्यारियम। त्यस्तै मानिलिनु यसको लेख्ने हो भने सबभन्दा एकचोटि आफै ट्राई गर्नुहोस् त यसको लेख्ने एटोमिक साइजको हिसाबले। सबभन्दा सानो फ्लोरिन, त्योभन्दा ठुलो क्लोरिन, त्योभन्दा ठुलो ब्रोमिन, किनभने नयाँ नयाँ सेल एड भइरहेछ, त्योभन्दा ठुलो आयोडिन र त्योभन्दा ठुलो एस्टेटाइन, ठिक छ। यसरी यो हुन्छ। ग्रुपमा इन्क्रिजेस डाउन the group भनेको ग्रुपमा atomic size increases down the group. अब यही प्रोपर्टिज पिरियडमा पढौँ। पिरियडमा हेर्नुहोस्, यो हो पिरियड। यो पिरियडमा कतिवटा सेल छ? एउटा। यो पिरियडमा एउटै सेल, यो पिरियडमा दुईवटा सेल, यो पिरियड सेम पिरियड हो, सेम पिरियड भनेको सेम सेल भनेको सबैमा दुईटै सेल छ। यसमा सबैमा तीनवटा सेल छ, यसमा सबैमा चारवटा सेल छ। भनेको यसरी मानिलिनुहोस् म यो सेकेन्ड पिरियड बनाइरहेको छु, यसरी दुईवटा, सबैमा यसरी दुईवटा सेल नै छ। ओके, तर एउटा कुरा डिफ्रेन्ट छ, सबैमा दुईवटा नै, यसरी सबैमा दुईवटा नै यसमा सेल छ, तर same number of cell but के बट यहाँ हेर्नुहोस् न बिस्तारै यसमा लास्टमा एउटा मात्र इलेक्ट्रोन हुन्छ, यसमा लास्टमा कति हुन्छ? दुईटा इलेक्ट्रोन, यसको लास्टमा एउटा इलेक्ट्रोन, यो ग्रुपको लास्टमा दुईवटा इलेक्ट्रोन भनेको अर्बिट हामी यहाँ पिरियड हेरेको छौँ, यो पिरियडमा को लास्टमा एउटा इलेक्ट्रोन हुन्छ, यो यही पिरियडको सेकेन्ड एलिमेन्टको लास्टमा दुईवटा ग्रुप हुन्छ, यही पिरियडको थर्ड एलिमेन्टको लास्टमा तिनवटा ग्रुप हुन्छ, तिनवटा I mean electron हुन्छ, यही ग्रुपको फोर्थ एलिमेन्टमा चारवटा इलेक्ट्रोन हुन्छ। सेम यस्तै यसमा पाँचवटा, यसमा छवटा, यसमा सातवटा, यसमा आठवटा, बिस्तारै बिस्तारै इलेक्ट्रोन बढ्दै गइरहेको छ। म यहाँ मान्नुहोस् पाँचवटा बनाइदिन्छु, 1 2 3 4 5 6 7 8, यसरी इलेक्ट्रोन बढ्दै जान्छ। अब यहाँ हेर्नुहोस्, एउटा कुरा नोटिस गर्नुहोस् तपाईँ, इलेक्ट्रोन पनि बढ्छ, साथमा एटोमिक नम्बर पनि बढ्छ कि बढ्दैन? यो 3 हो, यो 4 हो, यो 5 हो, यो 6 हो, 7 हो, 8 हो, 9 हो, 10 हो, भनेको यसमा प्रोटोनको नम्बर पनि बढ्दै गइरहेको छ। ठिक छ, 1 2 3 4 5 भनेको प्रोटोनको नम्बर पनि बढ्दै गइरहेको छ। सेम त छैन, किनभने यसमा 3 4 5 6 7 8 9 10 प्रोटोनको नम्बर पनि बढेको छ र इलेक्ट्रोनको नम्बर पनि बढेको छ, भनेको increase in proton and electron numbers. अब यसले के हुन्छ, प्रोटोन के हो? पोजिटिभ चार्ज, इलेक्ट्रोन के हो? नेगेटिभ चार्ज। के हुन्छ यिनीहरू बिचमा? अट्र्याक्सन। त्यसैले के हुन्छ, यो यसमा एउटा मतलब यसमा जस्तै लिथियममा कतिवटा, तिनवटा प्रोटोन तिनवटा इलेक्ट्रोन हुन्छ, अट्र्याक्सन हुन्छ। तर यहाँ हेर्नुहोस् बेरिलियममा कति भइहाल्यो, चारवटा प्रोटोन भइहाल्यो र इलेक्ट्रोन कतिवटा भइहाल्यो, इलेक्ट्रोन पनि चारवटा भइहाल्यो, जति प्रोटोन हो त्यति इलेक्ट्रोन, भनेको चारवटा, यसमा एउटा इलेक्ट्रोन र एउटा प्रोटोन अट्र्याक्ट गरेछ, भनेको I mean तिनवटा इलेक्ट्रोन तिनवटा प्रोटोन अट्र्याक्ट गरेछ, ठिकठाक अट्र्याक्सन। यसमा चारवटा प्रोटोन र चारवटा इलेक्ट्रोन अट्र्याक्ट गरिएछ, यसमा पाँचवटा इलेक्ट्रोन र पाँचवटा प्रोटोन अट्र्याक्ट गरेछ, यसमा पनि त इलेक्ट्रोन छ नि, यो ध्यान राख्नु होला। यसमा पाँचवटा इलेक्ट्रोन र पाँचवटा प्रोटोन अट्र्याक्ट गरेछ, यसमा छवटा इलेक्ट्रोन छवटा प्रोटोन, यसमा सातवटा इलेक्ट्रोन र सातवटा प्रोटोन, भनेको यसले के गरेछ, इन्क्रिज इन प्रोटोन एन्ड इलेक्ट्रोनको नम्बरले मोर अट्र्याक्सन भइरहेछ। अब यसले के हुन्छ नि, जब मोर अट्र्याक्सन हुन्छ नि त यो सबै इलेक्ट्रोन के हुन्छ, नजिक आउन सुरु गर्छ, बढी अट्र्याक्सन हुन्छ त इलेक्ट्रोन यसरी नजिक आउँछ, जसले के हुन्छ, पहिला जति साइज थियो त्योभन्दा कम हुन्छ। सो यसको कारणले जुन एटोमिक साइज छ त्यो लेस हुन्छ, लेस एटोमिक साइज। क्लियर? भनेको पिरियडमा atomic size decreases in period वा लेख्न सक्छु atomic size decreases from going left to right of period. In period पनि सेमले बुझाउँछ यो। अब यसलाई याद राख्न नि, मतलब सिम्पल टेक्निक त छँदैछ, यदि कन्सेप्ट तपाईँलाई याद छ त अफकोर्स याद रहन्छ, तर पनि यसको पिक्चर यसरी बनाउन सक्नुहुन्छ कि ग्रुपमा यसरी इन्क्रिज भइरहेछ। पहिला जुन एटोमिक साइज थियो सानो थियो र ग्रुपमा इन्क्रिजेस डाउन the group भनेको यो ग्रुप जुन छ ग्रुप तलवाला हो, भनेको पहिला सानो साइज थियो त्यसपछि यसरी ठुलो साइज हुँदै गइरहेको छ। त्यही पिरियडमा के भइरहेछ, डिक्रिज, भनेको यो पिरियड हो, पिरियडमा डिक्रिज भइरहेछ, भनेको पहिला यसरी ठुलो थियो अब सानो हुँदै गइरहेको छ। यसरी पिक्चर बनाउनलाई फाइदा के हुन्छ नि कि कन्सेप्टहरू याद गर्नु नै धेरै सजिलो हुन्छ क्या। यो पिक्चरमा जुन पनि कुरा हुन्छ नि त्यो ब्रेनले राम्रोसँग याद राख्न सक्छ। यो कन्सेप्ट लगाएर तपाईँ अफकोर्स निकाल्न सक्नुहुन्छ कि कसमा इन्क्रिज हुन्छ कसमा डिक्रिज हुन्छ, तर अलिकति टाइम लाग्छ। यो पिक्चर याद भयो भने बढी टाइम लाग्दैन। ओके, यो पिक्चर पनि बनाइलिनु यो नोटको साथैमा। यो भयो हाम्रो दोस्रो प्रोपर्टिज। तेस्रो प्रोपर्टिजमा बढौँ। प्रोपर्टिज नम्बर 3, ठक्की चिक्की। Properties number 3, electropositivity and electronegativity. Electropositivity and electronegativity.
यसको नाम सुन्नुभएछ पहिला? सुन्नुभएको छैन, म सुनाइरहेछु। सबभन्दा पहिला इलेक्ट्रोपोजिटिभिटीको डेफिनेसन भनौँ। हेर्नुहोस्, कुनै पनि एटम छ, त्यसको इलेक्ट्रोन हुन्छ तिनीहरूमा। अब मानिलिनुहोस् यसमा, यो मानिलिनुहोस् बेरिलियमको नै कुरा गरेको छु। बेरिलियम कतिवटा? यहाँ चारवटा प्रोटोन छ यसरी, अनि चारवटा इलेक्ट्रोन छ। मानिलिनु कुनै कारणवश यो इलेक्ट्रोन बाहिर गइसक्यो, अरू एटममा गइसक्यो। त यसमा पहिला त चारवटा प्रोटोन, यो पहिला यहाँ थियो त चारवटा प्रोटोन र चारवटा इलेक्ट्रोन थियो, भनेको चारवटा प्रोटोन, चारवटा पोजिटिभ, चारवटा नेगेटिभ, जिरो चार्ज थियो यसमा। यो इलेक्ट्रोन रिएक्सनको टाइममा कहीँ अरू ठाउँमा गइसक्यो। तब यसमा चारवटा पोजिटिभ चार्ज भइहाल्यो र तिनवटा मात्र, एक दुई तिनवटा मात्र नेगेटिभ चार्ज। अब के हुन्छ? एउटा प्लस चार्ज आइहाल्छ, हो कि होइन? एउटा एक्स्ट्रा प्लस चार्ज आइहाल्यो। त्यसैले हामी इलेक्ट्रोपोजिटिभिटी भन्यो। यसलाई हामी जुन यो प्लस चार्ज एटम छ त्यसलाई हामी क्याटायन भन्छौँ। र यो प्रोपर्टिजलाई, क्याटायन बन्ने प्रोपर्टिजलाई भनेको कुनै पनि एटम आफ्नो इलेक्ट्रोन दिएर क्याटायन बन्ने प्रोपर्टिजलाई भनेको पोजिटिभ चार्ज आफैमा ल्याउने प्रोपर्टिजलाई नै इलेक्ट्रोपोजिटिभिटी भन्छौँ। भनेको इलेक्ट्रोन निकालेर पोजिटिभ हुने प्रोपर्टी is electropositivity. यसको डेफिनेसनमा लेख्ने हो भने the property of an element, the property of an element to lose electron, र इलेक्ट्रोन लुज गरेर के and form positive ion, जसलाई हामी क्याटायन पनि भन्छौँ। ओके, सिम्पल डेफिनेसन, कुनै खास डेफिनेसन त भएन, मात्र आफ्नो इलेक्ट्रोन लुज गर्नु छ त इलेक्ट्रोनको कमी भइहाल्यो, त्यसैले पहिला त बराबर बराबर थियो, त्यसैले न्युट्रल चार्ज थियो, जिरो चार्ज थियो, तर एउटा इलेक्ट्रोन भनेको एउटा नेगेटिभ चार्ज गइसक्यो, तब पोजिटिभ चार्ज बढी भइहाल्यो, त्यसैले त्यो पोजिटिभ आयन भइहाल्यो, भनेको त्यसलाई क्याटायन पनि भन्छौँ। सेम इलेक्ट्रोनेगेटिभ पनि डेफिनेसन छ, the property of an element, same electropositivity उल्टा, सिधै उल्टा, एलिमेन्ट टु लुज छ त्यहाँ गेन इलेक्ट्रोन एन्ड फर्म, यहाँ पोजिटिभ छ गेन भइरहेछ भनेको एक्स्ट्रा इलेक्ट्रोन आइहाल्यो। जस्तै यहाँ फ्लोरिनको कुरा गरिरहेछु म, यसमा लास्टमा 1 2 3 4 5 6 7वटा छ। अब यसमा फ्लोरिनमा 9वटा प्रोटोन हुन्छ र यहाँ भित्र पनि दुईवटा, 9वटा प्रोटोन र 9वटा न्युट्रोन इलेक्ट्रोन हुन्छ। त अहिले त चार्ज जिरो छ, 9वटा पोजिटिभ चार्ज र 9वटा नेगेटिभ चार्ज त अहिले जिरो छ। तर कुनै कारणवश इलेक्ट्रोन यहाँ आएर आफ्नो अक्टेट पुरा गर्न यसले एक्स्ट्रा इलेक्ट्रोन भित्र ल्याइदियो, भनेको 9वटा अहिले पनि प्रोटोन छ तर 10वटा इलेक्ट्रोन भइहाल्यो, भनेको -1 चार्ज, यो इलेक्ट्रोनको माइनस चार्ज हुन्छ भनेको -1 चार्ज। त यो कति भइहाल्यो? यो नेगेटिभ आयन बनिसक्यो, यो जुन फ्लोरिन छ त्यो नेगेटिभ आयन बनिसक्यो एक्स्ट्रा इलेक्ट्रोन ल्याएपछि, जसलाई हामी एनायन पनि भन्छौँ। त यही मतलब यसको पुरा पुरा opposite, the property of an element to gain electron and form anion वा भन्नुहोस् नेगेटिभ आयन, जसलाई हामी एनायन पनि भन्छौँ। ओके, यसलाई भन्छौँ हामी इलेक्ट्रोनेगेटिभिटी। अब हेर्नुहोस्, यसमा धेरैजना कन्फ्युज हुन्छ, इलेक्ट्रोपोजिटिभिटी के हो, इलेक्ट्रोनेगेटिभिटी के हो। इलेक्ट्रोन लुज गरेर पोजिटिभ बन्ने प्रोपर्टिजलाई इलेक्ट्रोपोजिटिभ, इलेक्ट्रोन लुज गरेर माने इलेक्ट्रोन गेन गरेर नेगेटिभ बन्ने प्रोपर्टिजलाई इलेक्ट्रोनेगेटिभ भन्छौँ। यसमा कुनै कन्फ्युजिङ हुने पर्ने केही कुरा छैन, तर पनि यो मेटाउनु जरुरी थिएन। तर पनि के हुन्छ नि, जब दुवैको प्रोपर्टी एकैसाथ पढ्छौँ त कन्फ्युजन क्रिएट हुन्छ। त्यसैले म मात्र इलेक्ट्रोपोजिटिभिटीको प्रोपर्टी पढाउँछु ग्रुप र पिरियडमा, त्यसैको अपोजिट इलेक्ट्रोनेगेटिभिटीको त्यसपछि पढाउँछु, ठिक छ नि। पहिला ग्रुपमा इलेक्ट्रोपोजिटिभिटीको पढौँ प्रोपर्टिज। ओके, इलेक्ट्रोपोजिटिभिटीको सिम्पल मिनिङ के भनेको थिएँ? इलेक्ट्रोन लुज गर्ने, इलेक्ट्रोन लुज, लुज इलेक्ट्रोन, यो याद राख्नु होला। र यसमा इलेक्ट्रोनेगेटिभ भनेको गेन इलेक्ट्रोन, ठिक छ। इलेक्ट्रोपोजिटिभ भनेको लुज इलेक्ट्रोन। र इलेक्ट्रोन कसरी कुनै एटमले लुज गर्न सक्छ? इलेक्ट्रोन लुज गर्नका लागि इलेक्ट्रोनलाई राम्रोसँग बाँधेर राख्नु भएको हुँदैन, भनेको इलेक्ट्रोन जति कमजोर फोर्सले बाँधिएर रहेको हुन्छ त्यति नै इजिली निस्किन्छ। जस्तै मैले मेटलमा के भनिदिएँ कि मेटलको जुन न्युक्लियस छ नि त्यो बाहिरको आफ्नो इलेक्ट्रोनलाई राम्रोसँग बाँधेर राखेको हुँदैन, त्यसैले इलेक्ट्रोन अलिकति इनर्जी पछि फुत्किन्छ। त भनेको त्यसको राम्रो इलेक्ट्रोपोजिटिभिटी छ, किनभने इजिली लुज इलेक्ट्रोन गरिदिन्छ। त त्यही हामीले खोज्नु छ कि ग्रुपमा जुन यो ग्रुप छ त्यसमा कसरी यो इलेक्ट्रोन लुज गर्ने क्यापेबिलिटी बढ्छ वा घट्छ। यहाँ हेर्नुहोस्, यो ग्रुपमा हाइड्रोजन, यो ग्रुपको अब कुरा गरौँ, नयाँ नयाँ हर टाइम ग्रुपको कुरा गर्दै हुनुपर्छ, ठिक छ नि। यसको ग्रुपको कुरा गरौँ, नाइट्रोजन, नाइट्रोजन छ यसरी 1 2 बिचमा 2 लास्टमा यसरी 5। फस्फोरस 1 2 3, तिनवटा अब हुन्छ किनभने तेस्रो पिरियडमा छ भनेको सेकेन्ड एलिमेन्ट फस्फोरस, यसको लास्टमा पनि 5वटा इलेक्ट्रोन तर एउटा एक्स्ट्रा अर्बिट। आर्सेनिक 1 2 3 4 1 2 3 र चारवटा अर्बिट, लास्टमा 5वटा अहिले पनि इलेक्ट्रोन, तर यो कतिवटा चारवटा अर्बिट भइहाल्यो। त्यसरी ग्रुपमा तपाईँको अर्बिट नम्बर अफ सेल्स बढ्दै गइरहेको छ भनेको मोर सेल। मोर सेल भनेको के हो? More atomic size. र मोर एटोमिक साइज भनेको के हो कि न्युक्लियस र यो जुन लास्टको इलेक्ट्रोन छ नि, न्युक्लियस र जुन लास्टको इलेक्ट्रोन छ त्यो बिस्तारै बिस्तारै के भइरहेछ, टाढा गइरहेको छ भनेको राम्रोसँग अट्र्याक्सन हुन सकिरहेको छैन। जति टाढा हुन्छ लास्ट जुन इलेक्ट्रोन त्यति नै कम अट्र्याक्सन हुन्छ। बढी एटोमिक साइज छ भनेको बढी टाढा छ लास्टको outermost electron, outermost sale, र त्यसमा जुन इलेक्ट्रोन हुन्छ त्यो लास्ट धेरै टाढा छ, यसको कारणले अट्र्याक्सन कम हुन्छ, लेस अट्र्याक्सन कसको बिचमा? Between nucleus and outermost electron. त्यसले के हुन्छ? आउटरमोस्ट इलेक्ट्रोन लुज हुन्छ, इलेक्ट्रोन गेट लस्ट वा इलेक्ट्रोन लुज इलेक्ट्रोन भनिदिनुहोस्। त्यसको कारणले अलिकति पनि इनर्जी पछि इलेक्ट्रोन फुत्किन्छ र यसैले इलेक्ट्रोपोजिटिभ क्यारेक्टर भन्छौँ। भनेको ग्रुपमा के भइरहेछ? इलेक्ट्रोपोजिटिभिटी इन्क्रिजेस, किनभने लुज इलेक्ट्रोनको क्यापेबिलिटी बढ्दै गइरहेछ। ग्रुपमा के भइरहेछ? बिस्तारै बिस्तारै यसमा अन्त इलेक्ट्रोन लुज हुन्छ तर मुस्किल हुन्छ, यसमा अलिकति अझ अलिकति सजिलो हुन्छ किनभने टाढा भइहाल्यो यो लास्टको सेलहरू, यसमा अझ सजिलो हुन्छ। त्यसपछि 5वटा अर्बिट हुन्छ, त्यसमा अझ सजिलो हुन्छ। भनेको electropositivity increases down the group. Simple. त्यसपछि पिरियडमा हेर्नुहोस्, यसमा सेम सेल छ। पिरियडमा के यसको कुरा गरौँ, यसको कुरा गरौँ, मानिलिनुहोस् यसको कुरा गरौँ, होइन यसको तपाईँको यसको यसको यसको, ठिक छ। दोस्रो पिरियड यो बनाइदियो लिथियमको, यो बनाइदिए बेरिलियमको, यो बनाइदिए बोरोनको, यो बनाइदिए कार्बनको। सबैको लास्टमा इलेक्ट्रोन डिफ्रेन्ट हुन्छ तर सबैको सेम अर्बिट छ, same cell but same cell छ, तर यसको लास्टमा एउटा इलेक्ट्रोन, यसको लास्टमा दुईवटा इलेक्ट्रोन, यसको लास्टमा तिनवटा इलेक्ट्रोन, यसको लास्टमा चारवटा इलेक्ट्रोन। भनेको जति बढी इलेक्ट्रोन, साथै यसमा प्रोटोन पनि रहेछ, यसमा 3 प्रोटोन, यसमा 4 प्रोटोन, भनेको यसको एटोमिक नम्बर 3, त्यसैले 3 proton, 4 proton, 5 proton, 6 proton, भनेको प्रोटोन र इलेक्ट्रोनको नम्बर यहाँ बढिरहेछ, मोर प्रोटोन एन्ड इलेक्ट्रोन। जसको कारणले के हुन्छ? अट्र्याक्सन हुन्छ। यसको कारणले यिनीहरूको एटोमिक साइज घट्छ, यसको कारणले यिनीहरूको एटोमिक साइज घट्छ। अहिले पऱ्यो कि एटोमिक साइज जुन छ पिरियडमा बिस्तारै बिस्तारै घट्छ, लेस एटोमिक साइज। यसले गर्दा जब एटोमिक साइज घट्छ त यिनीहरूमा फोर्स अफ एट्र्याक्सन अझ बढ्छ, भनेको मोर Attraction between nucleus and outermost electron, र त्यसले इलेक्ट्रोन लुज गर्न गाह्रो हुन्छ, हार्ड टु लुज इलेक्ट्रोन। यसमा इजी टु लुज इलेक्ट्रोन लेख्नुहोस्, यसमा हार्ड टु लुज इलेक्ट्रोन भनेको बिस्तारै बिस्तारै जति पिरियडमा अगाडि बढ्नुभयो त्यति नै साइज कम हुन्छ एटमको, जसको कारणले के हुन्छ नि इलेक्ट्रोन लुज गर्न कठिन हुन्छ, भनेको गाह्रो हुन्छ। त्यसैले पिरियडमा हामी लेख्न सक्छौँ डिक्रिजेज इलेक्ट्रोपोजिटिभिटी। अब इलेक्ट्रोन लुज गर्न गाह्रो भइरहेछ भनेको इलेक्ट्रोपोजिटिभिटी बिस्तारै बिस्तारै घटिरहेको छ जब यो डाइरेक्सनमा लेफ्टदेखि राइटमा पिरियडमा जान्छौँ, भनेको डिक्रिजेज इन पिरियड। यो कसरी भइहाल्यो? यसको पनि पिक्चर बनाउनु। ग्रुपमा के भइरहेछ? इन्क्रिजेज, यो ग्रुप हो, यो पहिला कम थियो, त्यसपछि बिस्तारै बिस्तारै इलेक्ट्रोपोजिटिभिटी इन्क्रिज भइरहेछ। पिरियडमा के भइरहेछ? डिक्रिजेज, भनेको पहिला बढी थियो, त्यसपछि बिस्तारै बिस्तारै कम भइरहेछ। अब कसैले सोध्छ कि सबभन्दा बढी इलेक्ट्रोपोजिटिभ कुन छ यसमा, यो पिरियडिक टेबलमा सबभन्दा बढी इलेक्ट्रोपोजिटिभ कुन छ त कुन हुन्छ जसको साइज पनि बढी हुन्छ र मतलब साइज पनि बढी हुन्छ र लास्टमा त्यति बढी इलेक्ट्रोन पनि हुँदैन। जस्तै यहाँ हेर्नुहोस्, यसको सबभन्दा बढी जसको साइज हुन्छ त्यसमा सबभन्दा कम एट्र्याक्सन हुन्छ लास्टको इलेक्ट्रोनमा, त्यसैले त्यसले इजिली इलेक्ट्रोन लुज गर्न सक्छ, भनेको मोस्ट इलेक्ट्रोनेगेटिभ। जस्तै यहाँ हेर्नुहोस्, यसको साइज एउटा मात्र अर्बिट छ, त्योभन्दा बढी त इलेक्ट्रोपोजिटिभ लिथियम हुन्छ, किनभने यसमा दुईवटा अर्बिट छ बढी साइज, तिनवटा अर्बिट अझ बढी साइज, चारवटा अर्बिट अझ बढी साइज, पाँचवटा अर्बिट अझ बढी साइज, छवटा अर्बिट अझ बढी साइज। भनेको यो यदि ग्रुपमा कुरा गर्ने हो भने सिजियमको जुन छ त्यो इलेक्ट्रोनेगेटिभ सबभन्दा बढी हुन्छ, त्यसपछि रुबिडियमको, त्यसपछि पोटासियमको, त्यसपछि सोडियमको, त्यसपछि लिथियमको र त्यसपछि हाइड्रोजनको। फेरि पिरियडमा कुरा गर्ने हो भने, यो पिरियडमा कुरा गर्ने हो भनेको सिजियमको सबभन्दा बढी यस ग्रुपमा इलेक्ट्रोपोजिटिभिटी भइहाल्यो। अब यही सेम पिरियडमा सिजियमवाला पिरियडमा एकचोटि हेरौँ कसको सबभन्दा बढी एटोमिक साइज छ। सबभन्दा बढी एटोमिक साइज यसमा कसको हुन्छ? पहिला सबभन्दा बढी, त्यसपछि घटिरहेछ, भनेको फेरि सिजियमको सबभन्दा बढी एटोमिक साइज हुन्छ, त्यसपछि ब्यारियमको एटोमिक साइज घट्छ, त्यसपछि टेलुरियमको घट्छ, त्यसपछि लेडको पनि घट्छ, बिस्मथको पनि त्योभन्दा घट्छ, पोलोनियमको पनि घट्छ, एस्टाटिनको पनि घट्छ र रेडनको पनि घट्छ। यसरी घटिरहेछ भनेको यहाँ ग्रुप र पिरियड दुवैमा सिजियम माथि छ, भनेको मोस्ट इलेक्ट्रोपोजिटिभ सिजियम हुन्छ। त्यस्तै मोस्ट भनेको मोस्ट इलेक्ट्रोपोजिटिभ यहाँ सिजियम भइसक्यो, बुझ्नुभयो क्लियर कट। अब इलेक्ट्रोनेगेटिभिटी सेम यसको अपोजिट हो, नेगेटिभिटी यसैलाई यसमा इन्क्रिजेस छ, त्यसमा डिक्रिजेस लगाइदिनुहोस्। किन? इलेक्ट्रोनेगेटिभिटी जसले जुन एटमले इजिली इलेक्ट्रोन लुज गर्न सक्छ त्यसको लागि इलेक्ट्रोन लिनु गाह्रो छ अफकोर्स। मतलब म भन्नेछु, म के भन्ने, मतलब जसले जुन काम राम्रोसँग गर्न सक्छ त्यसको अपोजिट काम त्यसलाई गाह्रो हुन्छ गर्न। त्यही सिम्पल, जसले इजिली इलेक्ट्रोन लुज गर्न सक्छ त्यसले त्यति नै बढी गाह्रो हुन्छ इलेक्ट्रोन लिने। ठिक छ, सेम अपोजिट, टोटली अपोजिट हुन्छ। जस्तै यहाँ यही ग्रुपमा कुरा गर्ने हो भने ग्रुपमा के भइरहेछ, बिस्तारै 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 साइज इन्क्रिज भइरहेछ। अब साइज इन्क्रिजले के हुन्छ कि बाहिरको जुन इलेक्ट्रोन छ त्यो ढिला ढाला हुन्छ, इजिली इलेक्ट्रोन लुज गर्न सक्छ। भनेको यदि मान्नु कुनै अरू इलेक्ट्रोन त्यसको नजिक आयो त त्यसले लिनै सक्दैन, भनेको त्यसको इलेक्ट्रोनेगेटिभिटी धेरै कम छ, किनभने इलेक्ट्रोन लिनु नै इलेक्ट्रोनेगेटिभिटी हो। त्यसैले यहाँ डाइरेक्टली यसैको अपोजिट लेख्न सक्नुहुन्छ कि more shell, more atomic size, so less attraction between nucleus and outermost electron, so hard to यो इजी टु लुज इलेक्ट्रोन भनेको हार्ड टु एक्सेप्ट वा gain electron, hard to lose electron भनेको इजी टु गेन इलेक्ट्रोन, भनेको यो डाइरेक्सनमा इलेक्ट्रोनेगेटिभिटी बढ्छ। त्यसैले म इलेक्ट्रोनेगेटिभ इलेक्ट्रोपोजिटिभिटी सँगै पढाउँदैन यही कारणले, किनभने कन्फ्युजन क्रिएट हुन्छ। तर तपाईँ मात्र इलेक्ट्रोपोजिटिभिटीको जब कुनै क्वेसन बनाउनुहुन्छ त मात्र इलेक्ट्रोपोजिटिभिटी हेर्नुहोस् र त्यसको अपोजिट गरिदिनुहोस् इलेक्ट्रोनेगेटिभिटीको। जस्तै यसको इलेक्ट्रोनेगेटिभिटी के भइहाल्छ ग्रुपमा इन्क्रिजेस, यहाँ इन्क्रिजेस छ त यहाँ मात्रै लेखिदिनुहोस्, बढी दिमाग नलगाउनुहोस्, डाइरेक्ट लेख्नुहोस् डिक्रिजेस Down the group. यसमा इन्क्रिजेस छ, डिक्रिजेस छ, यसमा इन्क्रिजेस डाउन the group लेखिदिनुहोस्, increases down the group, simple. Okay, अब एउटा यसमा कुरा तपाईँले म के भन्न चाहन्छु, जुन इलेक्ट्रोपोजिटिभिटी क्यारेक्टर छ, यो इलेक्ट्रोपोजिटिभिटी यसलाई हामी मेटालिक क्यारेक्टर पनि भन्छौँ। किन? मैले पढाएको थिएँ तपाईँलाई कि मेटलहरू इजिली इलेक्ट्रोन लुज गर्न सक्छ, त यसमा पनि इलेक्ट्रोपोजिटिभिटी पनि त्यही भनिरहेछ कि जसले इजिली इलेक्ट्रोन लुज गर्न सक्छ, त्यसैले इलेक्ट्रोपोजिटिभिटीले मेटालिक क्यारेक्टर भन्छौँ र इलेक्ट्रोनेगेटिभिटीलाई नन मेटालिक क्यारेक्टर भन्छौँ। किनभने नन मेटलको क्यारेक्टर हुन्छ कि इलेक्ट्रोन गेन गर्ने, इलेक्ट्रोनेगेटिभिटी पनि सेम इलेक्ट्रोन गेन गर्ने, त त्यसैले इलेक्ट्रोपोजिटिभिटीले मेटालिक क्यारेक्टर, इलेक्ट्रोनेगेटिभिटी नन मेटालिक क्यारेक्टर। यदि इलेक्ट्रोपोजिटिभिटी नसोधेर मेटालिक क्यारेक्टर पनि सोध्यो त सेम कुरा हो। अब नेक्स्ट र फाइनल प्रोपर्टिज जुन यही सेम, यो जुन अहिले पढ्यो नि सेम टु सेम त्यही कन्सेप्टमा आधारित छ, chemical reactivity. Fourth chemical reactivity. अब यसको डेफिनेसन दिनु जरुरी छैन, दिइरहेछु, तर केमिकल रियाक्टिभिटी नै के हो कि कुन एलिमेन्ट इजिली केमिकल रिएक्सन गर्न सक्छ त्यही हो त्यसको केमिकल रियाक्टिभिटी। सो डेफिनेसन लेख्ने भयो, the tendency of an atom, the tendency of an atom to undergo chemical change वा chemical reaction is called chemical reactivity. Simple definition, कुनै एटम छ त्यो यदि इजिली रियाक्सन गरिरहेछ त त्यसलाई फेरि हाई केमिकल रियाक्टिभिटी भन्ने, यदि धेरै गाह्रो कारण धेरै रियाक्सन नै गरिरहेछन् वा गरिरहेछ पनि त धेरै एक्सट्रिम कन्डिसनमा त्यसलाई लो केमिकल रियाक्टिभिटी भन्ने। त्यही हो यो केमिकल रियाक्टिभिटी। अब हेर्नुहोस्, अहिले जुन हामी इलेक्ट्रोपोजिटिभिटी पढ्यो, इलेक्ट्रोनेगेटिभिटी पढ्यो, यसमा हामीले के पढ्यो कि इलेक्ट्रोपोजिटिभिटी भने इजिली इलेक्ट्रोन लुज गर्न सक्छ, यसमा इजिली इलेक्ट्रोन गेन गर्न सक्छ भनेको हार्डली इलेक्ट्रोन लुज गर्न सक्छ। त इलेक्ट्रोन लुज र गेन के हो? त्यही त हो केमिकल रियाक्टिभिटी। किनभने केमिकल रियाक्सन कसरी हुन्छ? यो मान्नुहोस् एटम ए भइहाल्यो, यो मान्नुहोस् एटम बी भइहाल्यो, वा असल नै इक्जाम्पल दिइरहेछु, यो मान्नुहोस् सोडियम भइहाल्यो, यो मान्नुहोस् क्लोरिन भइहाल्यो। क्लोरिनको सोडियमको लास्टमा एउटा इलेक्ट्रोन छ, क्लोरिनको सातवटा, 1 2 3 4 5 6 7, यो दुवैले कसरी रियाक्सन गर्छ? यसको भित्र के हुन्छ? यसरी यसमा दुईवटा इलेक्ट्रोन हुन्छ, यसमा 1 2 3 4 5 6 7 8वटा इलेक्ट्रोन हुन्छ र लास्टमा एउटा 11। त्यस्तै यसको पनि यसमा दुईवटा, यसमा 1 2 3 4 5 6 7 8। अब क्लोरिनलाई कति एटम चाहियो आफ्नो अक्टेट पुरा गर्नको लागि? लास्टमा 1 2 3 4 5 6 7वटा छ भनेको यसले एउटा इलेक्ट्रोन मिलिसक्यो त यसले आफ्नो अक्टेट पुरा गर्छ। र सोडियमलाई आफ्नो अक्टेट पुरा गर्न कतिवटा इलेक्ट्रोन चाहियो? सातवटा। सातवटा इलेक्ट्रोन। तर एउटा अझ सल्युसन छ, मान्नुहोस् यो इलेक्ट्रोन यसले लुज गरिदियो त लास्टमा यो कतिवटा छ? 1 2 3 4 5 6 7 8। भनेको यसले इलेक्ट्रोन लुज गरिदियो त यसको अक्टेट पुरा हुनसक्छ र यही इलेक्ट्रोन यसले एक्सेप्ट गरिदियो त यसको पनि अक्टेट पुरा हुन्छ, दुवैको फाइदा। त यसले के हुन्छ, यो इलेक्ट्रोन यहाँबाट फुत्किन्छ, ठिक छ। यो इलेक्ट्रोन फुत्केपछि यो सेल बिर्सिन्छ र यो इलेक्ट्रोन यसमा गएर कनेक्ट हुन्छ र फाइनली यो क्लोरिन र सोडियम। तर यसमा के हुन्छ, सोडियममा एउटा इलेक्ट्रोन लुज गर्यो भने यसमा एउटा पोजिटिभ चार्ज आइहाल्छ, यसले एउटा इलेक्ट्रोन गेन गर्यो त्यसले नेगेटिभ, अब दुवैजना एट्र्याक्ट हुन्छ र एउटा कम्पाउन्ड बनाउँछ। भनेको इलेक्ट्रोन लुज र गेनलाई नै हामी केमिकल रियाक्टिभिटी भन्छौँ। वा यदि सेयरको पोसिबिलिटी छ, जस्तै कार्बन कार्बनमा इलेक्ट्रोनहरू सेयर हुन्छ त त्यो सेयरिङको प्रोपर्टी भइहाल्यो, सेयरिङको केमिकल रियाक्टिभिटी। भनेको केमिकल रियाक्टिभिटी अरू केही होइन, जुन हामी इलेक्ट्रोपोजिटिभिटी इलेक्ट्रोनेगेटिभिटी भयो त्यही हो। अब धेरैजनालाई कन्फ्युजन, कुन इलेक्ट्रोपोजिटिभिटी हो कि इलेक्ट्रोनेगेटिभिटी हो केमिकल रियाक्टिभिटी? दुवै हो। यदि बढी कुनै केमिकल बढी इलेक्ट्रोपोजिटिभ छ त त्यसले इजिली इलेक्ट्रोन लुज गर्न सक्छ भनेको त्यसको केमिकल रिएक्टिभिटी हाई छ। यदि कुनै एलिमेन्ट बढी इलेक्ट्रोनेगेटिभ छ भनेको त्यसले इजिली इलेक्ट्रोन गेन गर्न सक्छ भनेको त्यसको पनि केमिकल रिएक्टिभिटी हाई छ, ठिक छ नि। दुवैमा कुनै फ्याक्टर बढी भयो त त्यसको केमिकल रिएक्टिभिटी पनि बढी हुन्छ। त यसै ग्रुप सेम टु सेम जसरी लेख्यो ग्रुपमा जसरी लेख्यो कि इलेक्ट्रोपोजिटिभिटी किन बढ्छ त्यस्तै सेम लेख्ने र इन्क्रिजेस डाउन। यसलाई म लेखिरहेको छु, यो यसमा केमिकल रिएक्टिभिटी पढ्नुहुन्छ नि त मान्नुहोस् हामी मेटल र नन मेटलको हिसाबले यो केमिकल रिएक्टिभिटी पढिरहेछौँ। त मेटल भनेको के हो? इलेक्ट्रोन लुज गर्ने, किनभने हामी डाइरेक्टली कम्पेयर गर्न सक्दैनौँ कि कुनै एलिमेन्टको क्यारेक्टर मतलब रिएक्टिभिटी कस्तो छ, किनभने एउटा एटम जुन अरू एटमसँग राम्रोसँग रियाक्सन गर्न सक्दैन त्यही एटम अर्को एटमसँग कम्प्याटिबल एटमसँग नि धेरै राम्रोसँग रियाक्सन गर्छ। त्यसैले हामीलाई स्पेसिफाई गर्न जरुरी छ कि हामी कस्तो तरिकाको क्यारेक्टर सोध्न कोसिस गरेछौँ। जस्तै यहाँ मेटलको जब हामी केमिकल रिएक्टिभिटी सोध्छौँ त नर्मली यस्तो हामी यसमा केमिकल रिएक्टिभिटी पढ्छौँ जसले नन मेटलसँग राम्रोसँग रियाक्सन गर्न सकोस्। त भनेको यो नन मेटलसँग राम्रो रियाक्सन गर्न के गर्नुपर्छ? आफ्नो इलेक्ट्रोन लुज गर्नुपर्छ। भनेको यहाँ जुन मेटलको हामी रिएक्टिभिटी पढ्नेछौँ त्यो अरू केही होइन, इलेक्ट्रोपोजिटिभिटी नै हो। र इलेक्ट्रोपोजिटिभिटी ग्रुपमा के हुन्छ? Increases, I mean decreases, sorry increases, group increases र पिरियड डिक्रिजेस, साइज कम हुन्छ डिक्रिजेस। यसैको अपोजिट यसमा हुन्छ, यो नन मेटलको अरू केही होइन, त्यो इलेक्ट्रोनेगेटिभिटी हो। भनेको ग्रुपमा यसको अपोजिट डिक्रिजेस, साइज बढी हुन्छ, जसको कारणले के हुन्छ त्यसको इलेक्ट्रो मतलब केमिकल रिएक्टिभिटी साइज डिक्रिज हुन्छ, I mean increase हुन्छ ग्रुपमा, जसको कारणले इलेक्ट्रोन इजिली लिन सक्दैन, त्यसले डिक्रिजेस। यसमा यसैको अपोजिट इन्क्रिजेस। अब हेर्नुहोस् यसमा क्वेसन धेरै घुमा घुमा आउँछ, जस्तै मतलब तपाईँले धेरै कन्फ्युजन हुनसक्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन छ। अब यसमा सोध्छ सबभन्दा मोस्ट रियाक्टिभ यसमा कुन रहेको छ। मोस्ट रियाक्टिभ यदि सोधिदियो त तपाईँ कन्फ्युज हुनुहुन्छ कि इलेक्ट्रो पोजिटिभमा सोधेको कि इलेक्ट्रो नेगेटिभमा। अब हेर्नुहोस् यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हो कि मेटल हो कि नन मेटल हो? नन मेटल हो त नन मेटल हो त नन मेटलको हेर्नुहोस् बढी इलेक्ट्रो मतलब बढी के सबभन्दा पहिला यो नन मेटल हो। अब नन मेटल हेर्नुहोस् यसमा यी कुन नन मेटल के हेर्नु छ? इलेक्ट्रोनेगेटिभिटी। अब इलेक्ट्रोनेगेटिभिटी कसको सबभन्दा हाई छ त्यो हेर्नुहोस्। इलेक्ट्रोनेगेटिभिटी कसको हाई हुन्छ? पिरियडमा इन्क्रिजेस हुन्छ भनेको सबभन्दा जुन लास्टको पिरियडमा हुन्छ त्यो भनेको यहाँ लास्टको पिरियडमा के छ? आस्टेनिन। त आस्टेनिन त यहाँ दिएको छैन, त्यसपछि के दिएको छु? आयोडिन। भनेको आयोडिनको सबभन्दा बढी केमिकल रियाक्टिभिटी हुन्छ, त्यसपछि ब्रोमिनको, त्यसपछि क्लोरिनको र लास्टमा फ्लोरिनको। Simple electronegativity easily oh no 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 पिरियडमा के भइहाल्यो यार, पिरियडमा जुन छ यो पिरियड हो, पिरियडमा इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुन्छ भनेको साइज कम हुन्छ त इन्क्रिज हुन्छ। त यो त मैले ग्रुपको कुरा गरेको छु, यो ग्रुप नै हो, ठिक छ, ग्रुप हो, यो ग्रुप हो। त ग्रुपमा के भइरहेछ? यहाँ डिक्रिज भइरहेछ भनेको जसरी यहाँदेखि यहाँ पुग्नुहुन्छ त डिक्रिज हुन्छ। यसलाई म सिधा लेखिरहेको छु, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यहाँबाट यहाँ पुग्नुहुन्छ त डिक्रिज भइरहेछ। के नन मेटलको इलेक्ट्रोनेगेटिभिटी भनेको सबभन्दा बढी कसको हुन्छ? अफकोर्स यसको, त्यसपछि यसको, त्यसपछि यसको, त यसरी हुन्छ। सबभन्दा मोस्ट रियाक्टिभ फ्लोरिन हो। अब यो जुन ग्रुप 8 छ र 18 छ जसले हामी जिरो ग्रुप पनि भन्छौँ, यो इनर्ट ग्यास हुन्छ भनेको यसको मोस्ट लेस रियाक्टिभ हुन्छ, किनभने रियाक्सन नै गर्दैन, त्यसैले यो सबभन्दा लेस रियाक्टिभ हुन्छ। बुझ्नुभयो? यसको यदि पिक्चर बनाउने हो भने सेम टु सेम इलेक्ट्रोपोजिटिभ र इलेक्ट्रोनेगेटिभिटी जस्तै नै इलेक्ट्रो यदि मेटलको बनाउने हो भनेको यसरी ग्रुपमा इन्क्रिज भइरहेछ मेटलको क्यारेक्टर्स भनेको chemical reactivity of metal increase भइरहेछ र पिरियडमा chemical reactivity of metal decrease भइरहेको छ।
ओके, सेम यसको अपोजिट, यहाँ ठुलो बनाइदिनुहोस्, यहाँ सानो बनाइदिनुहोस्, यसको सेम अपोजिट नन मेटलको भएर, तर एउटै बनाइरहेको छु किनभने कन्फ्युजन क्रिएट हुनसक्छ। तपाईँ पनि एउटै बनाउनुहोस् र यसलाई राखिदिनुहोस् मेटलको। अनि जब क्वेसन बनाउनुहुन्छ त मात्र मेटलको हेर्नुहोस्, नन मेटलको यो उसको अपोजिट गरिदिनुहोस्। भयो यो त। यो हाम्रो फाइनल प्रोपर्टिज थियो, भयो, यतिकै छ। त यसकै साथ यो च्याप्टर पनि सकियो। नेक्स्ट च्याप्टर मेबी म केमिकल रिएक्सन पढाउँछु, तबसम्म लागि पढ्दै गर्नुहोस्, ठिक छ? ल।